Hari Om. Good morning, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म Shanta Pradhan, जीवन विज्ञान Lumbini जीवन योग प्रयोगशालाको प्रशिक्षक। हामीले यो 2-4 दिन पद्मासनको बारेमा के अभ्यास गर्यौँ। पद्मासन चाहिँ अब हाम्रो त्यो ध्यानको लागि अत्यन्तै उपयोगी र महत्त्वपूर्ण आसन हो। यसलाई ध्यान आसन पनि भन्छ त्यसैले। र यसको बारेमा फेरि पछि हामी चर्चा गर्नेछौँ। र आज चाहिँ म एउटा सजिलो एकदम तरिकाले गहिरो ध्यानमा जाने एउटा अभ्यास गर्न लागिरहेको छु। त्यसलाई चाहिँ समाधि भन्छौँ हामी। यसको तीनवटा स्टेपको मैले चाहिँ सङ्गीत संयोजन गरेको छु है, याद गर्नु ल। अनि हजुरहरूलाई पनि मन पर्यो भने त्यो अनुसार गर्नु होला। यहाँ तीन प्रकारको चाहिँ सङ्गीत मैले लिएर आएको छु, म त्यो अहिले राख्छु। त्यसमा 10 minute मेरो एउटा सङ्गीत बज्छ। त्यो 10 minute चाहिँ म पुरै श्वासको गन्ती गर्छु। श्वास भित्र जाँदा पनि बाहिर जाँदा पनि, भित्र जाँदा पनि बाहिर जाँदाखेरि पनि, कतिपटक भित्र गयो कतिपटक बाहिर गयो, अथवा दुई भित्र बाहिर गर्न सकियो, दुईटा गर्न सकिने, कम्ती भित्र कतिपटक मैले श्वास लिएँ, 10 मिनटमा मैले कतिपटक श्वास लिएँ, त्यो गर्ने म प्रयास गर्ने चाहन्छु। र सकेसम्म म 10 मिनटमा 100 पटकभन्दा बढी चाहिँ श्वास नजाओस् भन्ने कुरामा म एकदम चाहिँ होस गर्ने चाहन्छु। र त्यसको निम्ति म लामो र गहिरो श्वास बनाउनेछु आफूले एकदम प्रयत्न गरेर। त त्यसको लागि के गर्छ भने म श्वास लिएर पनि एकछिन अडिन्छु, श्वास छोडेर पनि एकछिन अडिन्छु म। अनि त्यसलाई हामी कुम्भक भन्छौँ, बाह्य कुम्भक र अन्तर कुम्भक है। त्यसपछि 15 minute म नाभिबाट श्वास लिन्छु। पहिलो 10 minute चाहिँ मैले नाकको यो नासिकाबाटै चाहिँ श्वास आएको गएको मैले तीबाटै मैले, त्यसपछि अब दोस्रो पटक चाहिँ म 15 minute नाभिबाट श्वास लिन्छु, नाभिबाटै छोड्छु। नाभिबाट श्वास लिएर माथि पुर्याउँछु अनि तल मेरुदण्डको पुछार पुर्याएर अनि ती ल्याएर यहीँबाटै चाहिँ छोड्छु। त्यसो गर्दाखेरि नाभिको चाललाई मैले याद गर्ने चाहन्छु। श्वास लिँदाखेरि मेरो नाभि कस्तो होला याद गर्नु त, कोक्रोको नानीको जस्तो हुनेछ। श्वास फेर्न हामी जन्मिँदै हामीले चाहिँ त्यो लामो र गहिरो श्वास लिँदै आउँदै थियौँ। जब ठुलो हुँदै गयौँ, सांसारिक यो चाहिँ संसारमा जब हामी रुमलिन थाल्यौँ, अनि त्यसले गर्दा हामी चाहिँ श्वास फेर्न पनि अब हामीले चाहिँ बिर्स्यौँ के। अब त्यसलाई हामी सम्झिने प्रयास गर्नेछौँ। कोक्रोको नानीले जस्तै 15 minute लामो र गहिरो चाहिँ श्वास लिनेछु। यतिखेर पनि म 15 मिनटमा पनि म 100 पटकभन्दा बढ्ता चाहिँ त्यो श्वास नजाओस् भन्ने कुरामा होस गर्नेछु। यसो गरेपछि म पुरै मेरो मन आनन्दमा डुबिसकेको हुनेछ, शान्त भइसकेको हुनेछ। म अझै बढ्ता गहिरो एकदम चाहिँ होसमा हुनेछु र सँगसँगै मेरो चाहिँ ध्यान लागिसकेको हुनेछ। त्यतिखेर अब बाँकी रहेको 20 minute चाहिँ म के गर्नेछु भने पुरै मेरो चाहिँ शरीरको सबै अङ्ग अङ्गको याद गर्न कोसिस गर्नेछु। गोडाको पाइतलादेखि हैन सबै अब कुर्कुच्चा, गोलीगाठा, पिँडुला, घोडा, जाङ, यो सबै यो कम्मरको वरिपरिको भाग, त्यसपछि यो हिपको भाग, त्यसपछि माथि यो मेरुदण्ड, ढाड, गर्दन, यो सबै चाहिँ माथि शिरसम्म पुग्नेछु, हातको चाहिँ सबै औँला, यो जम्मै सम्झिनु म कोसिस गर्ने छु, याद गर्नेछु, त्यसलाई म observation गर्नेछु, अवलोकन गर्नेछु, ताकि त्यहाँ के कस्तो खालको चाहिँ संवेदना, कस्तो खालको आनन्द आइरहेको चाहिँ मेरो चाहिँ शरीरको अङ्ग अङ्गमा, त्यो याद गर्दै गर्दै 20 minute पछि मेरो अब यो सङ्गीत सकिन्छ, त्यसपछि म आफ्नो चाहिँ ध्यानबाट उठ्नेछु। यसरी मैले एउटा हजुरहरूलाई पनि यदि मन पर्यो भने यहाँहरूले चाहिँ त्यो गर्नु। यो यसको निम्ति जब हामी अब पद्मासनमा बसेर पनि गर्न सकिन्छ, गोडा पसारेर पनि गर्न सकिन्छ, तर आज म चाहिँ शवासनमा गएर गर्दैछु है, सजिलोको लागि। अब म बत्ती निभाउँछु, म सङ्गीत लगाउँछु, बत्ती निभाउँछु र अँध्यारो होला, पछि एकछिनमा म उठ्ने बेलामा त्यो सायद उज्यालो भइसकेको हुनेछ, यहाँ कोठामा प्रकाश आइसकेको हुनेछ। यहाँहरूले यसलाई अन्यथा नलिनु होला हुन्छ। यसलाई अलिक स्वाभाविक रूपमा, किनभने ध्यानमा जाँदाखेरि त हामी कुनै क्रिया गर्नु पर्दैन, त्यसले गर्दा हामीलाई बत्ती नचाहिने भएर म बत्ती निभाएर भर्सक चाहिँ ध्यान चाहिँ त्यो मधुरो चाहिँ अब त्यो अँध्यारैमा गर्दा अझ राम्रो पनि, अझ चाहिँ प्रभावकारी पनि हुने हुँदाखेरि म त्यो गर्नेछु है त। म सङ्गीत लगाउँछु है ल। यो 45 मिनटको सङ्गीत छ है हजुर। यो Hariom. आज हामीले ध्यानको एउटा नयाँ अभ्यास गऱ्यौँ र यही अभ्यास आज चाहिँ मैले शवासन भनेपछि सब जस्तै भएर चट नपटाइकन बस्ने आसनमा बसेर ध्यान गरियो। भोलि फेरि यही ध्यानलाई हामी पद्मासनमा बसेर पनि गर्नेछौँ। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन।